गाइज हामी चाहिँ अब आजको प्लानिङ चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो चाहिँ के अरे चम्पादेवीको हाम्रो तयारी हुँदैछ होइन। भिडियो बनाउनु पऱ्यो भनेर हाम्रो चाहिँ यो हाम्रो साथीको चाहिँ यो के भन्छन् माउ चाहिँ यो भाँच्चे हो कि लुज भयो होइन, छौँ होइन।
अलिक घुमी घुमी बनाऊ न।
अनि अब चाहिँ यो बनाइसकेपछि हामी चाहिँ स्टार्टिङ गर्छौँ जाने होइन। हामी चाहिँ हाम्रो चाहिँ दिपक, राजकुमार अनि त्यसपछि यो राजन भइहाल्यो, हाम्रो यो ब्रो भइहाल्यो होइन।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ अलिक छुट्टै टाइपको भिडियो बनाउँदैछु मैले। आज चाहिँ बनाइरहेको छु। ल आज चाहिँ हामी उता चम्पादेवी हाइकिङ जाँदैछौँ। हाइकिङ पनि धेरै पछि जान लाग्यो आज चाहिँ हामी। ल अहिले चाहिँ अब हामी यो कालीमाटी निस्केर बल्खु निस्किन्छौँ, त्यसपछि हामी चोबार हुँदै तौदो हुँदै फर्पिङ पुग्छौँ। अनि फर्पिङ पुगिसकेपछि त्यहाँबाट हात्तीवन रिसोर्ट भन्ने छ, हात्तीवन रिसोर्टसम्म हामी पुग्नुपर्ने हुन्छ। त्यहाँनिर गएर बाइक पार्किङ गरेर हामी हाइकिङ गर्नुपर्ने हुन्छ। त्यहाँदेखि हाम्रो हाइकिङ सुरु हुन्छ। ल अहिले चाहिँ हामी यता कालीमाटीमा आइपुग्यौँ। यहाँबाट अब हामी बल्खु निस्किन्छौँ। बल्खु निस्केर हामी चोबारपट्टि जानुपर्ने हुन्छ। यहाँबाट यता जानु मिल्छ मिल्दैन? ल हामी चाहिँ अब यहाँबाट राइट लिएर हामी बल्खु निस्किँदैछौँ। हाम्रो घुम्न जाने साथी चाहिँ फेरि सधैँ एउटै साथीहरू हुन्छन् है। आयुष हुन्छ, त्यसपछि राजन हुन्छ, राजकुमार हुन्छ, दिपक हुन्छ, म भइहाल्यो। अनि आज एकजना चाहिँ नयाँ साथी पनि आएको छन् हाम्रो। ल हामी चाहिँ अब बल्खुमा आइपुग्यौँ। बल्खुबाट अब हामी यता यो चोबार छिर्नुपर्ने हुन्छ, यहाँबाट चोबारपट्टि जान्छौँ। ल यो चाहिँ बल्खु चोक हो होइन। अब चोबार भन्ने त सबैलाई थाहा भइहाल्छ, थाहा नहुने कोही पनि छैन होला सायद। चोबारसम्म चाहिँ तपाईँहरूले बाटो राम्रोसँग देख्नुहुन्छ। त्यसपछि रह्यो एउटा खरबुजा झिकेर लिएर जाउँ क्या हो केटाहरू, खरबुजा भनेर है। ल अब हामी यहाँबाट जानु पऱ्यो यता चोबारपट्टि बल्खु चोकबाट। जस आजको मौसम चाहिँ अब पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ है। पानी चाहिँ नपरोस्, पानी पऱ्यो भने चाहिँ फेरि बेहाल हुन्छ। हामी हात्तीवन रिसोर्टमा पुगिसकेपछि चाहिँ त्यहाँबाट हामीले करिब 2 घन्टा 3 घन्टा जति हाइकिङ गर्नुपर्ने हुन्छ अरे। अरूको भिडियो हेरे अनुसार अब हामी नि कोही गएको छैन अहिलेसम्म त, सबैजना फर्स्ट टाइम जाँदैछौँ। रमाइलो गर्नुपर्छ आज, पानी नपरोस्, बवाल रमाइलो गर्नुपर्छ आज। हिँड्न चाहिँ सकिने हो कि होइन भन्ने कुरा हो, नहिँडेको धेरै भइसक्यो, सधैँ अब बाइकमै मात्रै हिँडिरहेको हुन्छ हामी, त्यही भएर हिँड्ने बानी पनि हराइसक्यो अब त। चम्पादेवी हाइकिङ चाहिँ काठमाडौँबाट नजिक रहेको सबैभन्दा दोस्रो ठुलो हाइकिङमध्ये एउटा बेस्ट हाइकिङ पनि हो होइन। त्यहाँ चाहिँ जे होस् धेरै मान्छेहरू गइरहेको हुन्छ क्या। आजभन्दा अलि अगाडि चाहिँ जे होस् त्यहाँनिर लुटपाट पनि भयो त्यस्तो त्यस्तो भन्ने न्युजहरू आइरहेको थियो। एक्लै जान हुँदैन अरे, ग्रुप बनाएर जाँदा राम्रो अरे भन्ने न्युजहरू पनि आइरहेको थियो। अनि त्यही हो, त्यही सुनेर पनि हाम्रो केटाहरू चाहिँ अलिकति डराइरहेको छ आज है। आयुष चाहिँ मेन हो है, आयुष चाहिँ मेन डराइरहेको थियो आज, नजाम नजाम भन्ने जस्तो कुरा गर्दै थियो। केही हुँदैन जाम भनेर लिएर जाँदैछु मैले चाहिँ। ल फाइनली हामी यता यो चोबारमा आइपुग्न लाग्यो। अब चोबारबाट पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ, अझै दक्षिणकाली नगरपालिका पुग्नुपर्ने हुन्छ हामी चाहिँ।
आज त शनिबार त मान्छे हुन्छ होला नि।
मान्छे हुन्छ होला। जे होस् चम्पादेवी चाहिँ हाइकिङ गर्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ अरे भन्ने सुने भएर चाहिँ हामी जान लागेको हो आज होइन। भिडियोतिर हेर्दा नि ठिकै लाग्यो मलाई, राम्रै लाग्यो। अब हिँड्न चाहिँ सकिन्छ कि सकिँदैन भन्ने कुरा मनमा आइरहेछ हामीलाई। ल हामी आइपुग्यौँ यता यो चोबारतिर। अब हामी यो चोबारबाट बढ्दैछौँ हामी तौदोतर्फ। हाइकिङ जानलाई मक्ख भएको छन् केटाहरू, अहिले कति गाह्रो हुँदो रहेछ हेर्नुपर्छ। अहिले हाम्रो राजन सर चाहिँ अलि सक्दैन कि जस्तो लागिरहेको मलाई। आज हामी जान लागेको हाइकिङ चाहिँ काठमाडौँबाट नजिक रहेको हाइकिङमध्ये दोस्रो ठुलो हाइकिङ हो होइन। म योभन्दा अगाडि जामाचो हाइकिङ पनि गइसकेँ, जामाचो हाइकिङ पनि ठिकै लाग्यो मलाई। अनि हाइकिङ उता आमायाङ्री पनि गएको थिएँ म। आमायाङ्री जाँदा चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। हामी खासमा त्यो राति पनि हिँडेको थियौँ त्यही भएर नि हो। अनि खानाहरू पनि खाएको थिएन क्या त्यति बेला चाहिँ, एकदमै गाह्रो भएको थियो त्यति बेलामा चाहिँ मलाई हाइकिङ गर्नलाई। जामाचो चाहिँ जे होस् ठिकै छ, जामाचो पनि अहिले धेरै मान्छेहरू गइरहेको हुन्छन्, ठाउँ पनि राम्रो छ त्यहाँ पनि। ल फाइनल हामी तौद पोखरी आइपुग्यो। यता तल चाहिँ तौद पोखरी छ, यहाँ पनि राम्रो छ है घुम्नको लागि चाहिँ, एकदम बेस्ट नै लाग्छ मलाई चाहिँ ठाउँ, जे होस् राम्रो छ ठाउँ यता तलतिर।
हामी चाहिँ यो तौदा कटेर अब दक्षिणकाली नगरपालिका प्रवेश गर्दैछौँ। हामी चाहिँ यो गेटबाट भित्र चाहिँ दक्षिणकाली नगरपालिका प्रवेश भयो होइन। यहाँबाट चाहिँ अब ल हामी चाहिँ अब यो फर्पिङ एरियामा छिरिसक्यौँ होइन। अब हामी नजिक नजिक पुगिसक्यौँ। फर्पिङको झोलुङ्गे पुल जानको लागि चाहिँ तपाईँहरू यहाँबाट पनि जान मिल्छ है। यहीँबाट जाने फर्पिङको झोलुङ्गे पुल चाहिँ यहाँको भ्लग पनि मैले बनाइसकेको छु, त्यो पनि छ मेरो युट्युब च्यानलमा होइन। यहाँबाट यता तलतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यता नगइकन हामी उता चम्पादेवी जाँदैछौँ नि त, त्यसैले हामी अब यहाँबाट थोरै अगाडि बढेर हात्तीवन रिसोर्टतर्फ लाग्नुपर्ने हुन्छ। अब यहाँबाट हामी यो पेट्रोल पम्पलाई चाहिँ याद गर्नु होला होइन। यो पेट्रोल पम्पबाट थोरै अगाडि जाने बित्तिकै एउटा टर्निङबाट एउटा माथितिर लाग्ने बाटो छ, त्यहाँबाट हामी हात्तीवन रिसोर्ट छिर्न सकिन्छ होइन। ल तपाईँहरू चाहिँ त्यो पेट्रोल पम्पबाट अलिकति अगाडि बढिसकेपछि यहाँबाट माथितिर जाने बाटो छ क्या एउटा राइटपट्टि। ओ यहाँबाट हो, यहाँबाट माथितिर हो, यहाँबाट माथितिर हो क्या। ल तपाईँहरू चाहिँ यहाँबाट यता माथि लाग्नुपर्ने हुन्छ होइन। हात्तीवन रिसोर्ट छ यहाँबाट माथितिर, यहाँबाट तपाईँहरू हात्तीवन रिसोर्टतिर लाग्नु पऱ्यो होइन। ल यहाँबाट आइसकेपछि तपाईँहरू यता यो एरो पनि राख्दा छ होइन, यहाँबाट यता माथितिर जानुपर्ने हुन्छ। तपाईँहरू त्यहाँबाट राइट लिएर छिरिसकेपछि चाहिँ यहाँ माथि हात्तीवन रिसोर्टसम्म बाइक जान्छ होइन, त्यहाँबाट तपाईँहरू हिँडेर जानुपर्ने हुन्छ। बाटो कन्डिसन चाहिँ यस्तो छ ल हेर्नु होइन, ग्राभेल छ, ठिकै छ है, यतिको त ठिकै हो। बाटो चाहिँ अब अलिकति माथि आइसकेपछि वाइल्डै उकालो रहेछ होइन, धन्य यो ग्राभेलले गर्दा ठिक ठिकै भयो। बाइक चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा हो अब। हो हो हो, नाइस नाइस, अफरोडिङ बवाल मजा आइरह। नमराजलाई नि लिएर आउनु पर्ने यार, बिचरा नमराजलाई चाहिँ यादै गरेन है। ल नमराज तँलाई हामीले सम्झिरहेछौँ है, नलिएर आए पनि सम्झिन्छ सम्झिरहेछौँ। अर्कोचोटि नेक्स्ट टाइम चाहिँ हामी कतै बस्ने गरी टक्क सबजना गएर एक दिन नाइट स्टे गरेर आउनुपर्छ होइन, अलिक टाढा गएर। आज चाहिँ अब बोलाउन पाइएन तँलाई। यहीँ हो ल, हामी आइपुग्यौँ हात्तीवन रिसोर्टमा। अब यहाँबाट हामीले बाइक राखेर हाम्रो हाइकिङ चाहिँ सुरु हुन्छ यहाँबाट। अब हात्तीवन रिसोर्ट चाहिँ यही नै हो होइन। यहाँबाट चाहिँ अब हाम्रो हाइकिङ सुरु गर्नुपर्ने हुन्छ हामीले। कता राख्ने, यता माथितिर राख्ने है। ल केटाहरूको अब यहाँ बुढा दिन सुरु हुन्छ। अब उसलाई चाहिँ अलिकति गाह्रो हुन्छ होला, उहाँ त हिँड्न सक्नुहुन्न नि त, यही बाटोबाटै होला सायद जाने।
4 घन्टा हिँड्नुपर्छ नि भन्छ पागलले।
तिन तर यार अलिकति अलि पछि आयो भने त्यहाँ दामी हुने रहेछ, हरियो हुने रहेछ भने ठाउँ त दामी छ त यार,
पछि देखिन्छ ल।
दामी। ल हाम्रो हाइकिङ चाहिँ यहाँबाट सुरु भइसक्यो होइन। यहाँ चाहिँ हात्तीवन रिसोर्ट हो, यहाँबाट चाहिँ हात्तीवन रिसोर्ट छ। यहाँ अहिले चाहिँ ठ्याक्क कति बजिरहेछ भन्दाखेरि 12-11 भइरहेछ। कति टाइम लाग्छ हेरौँ न माथिसम्म पुग्नलाई। छ्या के गरे यार, के गरे? ल तपाईँहरू यहाँबाट आइसकेपछि हात्तीवनबाट अलिकति अगाडि आइसकेपछि गेटमा आइसकेपछि तपाईँहरूले यहाँ नाम इन्ट्री गर्नुपर्ने रहेछ होइन सबैजनाको।
ढाँटमा देखाउँ न, ढाँट भने चाहिँ नेपाली शब्द क्या, ढाँट पैसा उठाउँछ नि पहिला।
कस्तो ढाँट भने कति दिनु पर्यो राजन?
सरको 150 हुन्छ।
यो त स्ल्याप दिन्छ है, ल जा त 150।
नाम त ले।
नाम लेख्न आउँछ नि ओ भाइ, नाम लेख्न आउँछ नि।
साथी पनि आइपुग्यो होइन?
लुकाएको चक्लेट कहाँ गयो यार?
16 भनेर
लुकाएको चक्लेट खानु पर्यो।
ल सिनेमेटिकबाट हान त ब्रो,
ए तिम्रो चक्लेट चोरेको।
सिनेमेटिकबाट हान।
ल चक्लेटै खान्छु। खालि सिनेमेटिक, खालि सिनेमेटिक। शिवलार सुइको सुइन। एमा बुद्ध यो
लास्ट हेर्ने यार, यिनीहरू बोल्दैन।
हेर क्यामेरा मात्रै खोलेको छ, भिडियो चाहिँ थिचेन है।
यो
पागलले चार्ज मात्रै सकाइदियो।
है तिम्रो त भिडियोमा जुन भिडियो बिल्ला मात्रै आउँछ यार।
के लाएर जाने भन्छ मैले
मलाई माया लाग्छ यसको यार।
म दौरा सुरुवाल लाएर आइदिएँ भने
आऊ आऊ बिचरा आऊ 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 नरौनु यस्तो छ
रोको हालिदियो है।
हल्ला परिगयो नि। अरू त मेरो केही कन्टेन्टै हुँदैन अनि
यो बाटै त्यसो वनको केही खानेकुरा खाइन सकिन्छ।
आज म हिँड्न सकिनँ भने नि आयुषले बोकिदिन्छ मलाई आज।
ल पालै पालो बोकिदिन्छु सबैजनालाई।
फेरि यत्तिको बाटो भए त हिँड्न सकिन्छ, ठाडै उकालो चाहिँ गाह्रो पर्छ।
यस्तो हो, हल्का माथिसम्म चाहिँ यस्तोसम्म छ राजन, त्यसपछि चाहिँ उकालो छ क्या। त्यो सिँढीहरू बनाएर रहेछ। भिडियो सिँढी हेरेको थिएँ नि त मैले। ल टक्क लाएर आयुष म क्यामेरामा आइन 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 भन्छ।
उकालो मान्छे
अब
आज त मैले आयुषलाई मात्रै देखाइदिने हो।
आयुष पसल पसल पसल
पसल रहेछ त्यहाँ, ल किनौँ ल।
खै किन न त के है, सुन न, त्यो जुन हुन्छ नि त्यो एडिट गर्ने भिडियो एउटा निस्किने अनि फेरि कट हान्ने अनि फेरि त्यो बनाउन यार एउटा।
के के लाने हो?
माथि बनाउने।
पहिला के हो के लैजाउँ नि त, पानी सानी लाने हो।
ल आयुष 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 जान्छ
ल विजय ब्रो,
माथि।
यसलाई भिरबाट हामफाला लाउने,
म त यहीँ बस्छु है, त्यो तिमीहरू किन्दै गर।
यो यसलाई चाहिँ अगाडि पठाउँदैछ। जाऊ किनेर लिएर।
पसल पसल भनेपछि तर्सिन्छ,
ओ दामी रहेछ यार बस्ने ठाउँहरू नि। ट्याक्क ल चिया चिया हानेर आयुष लिएर आउनु त।
जाउँ लिएर आयुष पसल भनेपछि तर्सिन्छ ऊ।
पसल भनेपछि पछाडि पछाडि हट्छ है।
पसल साग खाने बेला देखेपछि
किन यस्तो भयो होला? म दिउँला पैसा, म दिउँला।
काँचमा चढाएर आउँछ नि।
तर दामी आउँदो रहेछ यार भिडियो यार, सही देखायो भने कस्तो बवाल देख्यो क्या है।
गुन्डा लाग्ने भने कहाँ हो? गुन्डा लाग्ने भने कहाँ हो?
अरे म नेपालको धन यही हो राजन।
गुन्डा लाग्ने मन्दिरमा पनि हुन्छ।
सन्जय गुन्डा लाग्ने भने कहाँ हो?
फिल्म जस्तै भयो।
होइन होइन अलिकति रिस्की नै थियो कि अलि अगाडि चाहिँ राजन लुटपाट पनि भएको ठाउँ हो क्या
बोक न ए आयुषलाई बोक।
खोइ कहाँ हो गुन्डा लाग्ने त यार?
यो। अँ मासतिर हो यहाँ होइन। अब यहाँ त यति नजिक त मान्छेहरू छ त, मासतिर हो क्या।
सन्जय सन्जय
खालि क्यामेरा देखेँ कि क्यामेरा देखेँ कि यसो यसो गर्छ कि यो मान्छे, यसो यसो मात्रै गर्छ खालि।
यस्तो गर्छ यस्तो गर्छ।
तिम्रो 16 जस्तो हो र वाटरप्रुफ नहुँदा। यो भर्याङबाट जाऊँ न, अलिकति माथि आउनु बित्तिकै रहेछ दार यो त मिलिहाल्छ नि। होइन यहीँबाट जाने हो कि। ठ्याक्कै त्यो के भन्छ अरे सैलुङको जस्तै है, सैलुङको जस्तै कि ठ्याक्कै है। सैलुङमा नि यस्तै छ नि, तर त्यहाँ चाहिँ ठुल्ठुलो होला क्या होइन त। ठ्याक्कै सैलुङको पाराको छ। स्वासा हुन थालिहाल्यो। अब मेन उकालो त अब सुरु हुने होला कि यहाँबाट होला। के हो गाडी त तलतिर हाल्छ त, हिलोले तानेर यार यस्तो बाटो यस्तो हुँदो रहेछ नि। तल तलबाट यहाँ आइसकेपछि चाहिँ एउटा यस्तो दामी यहाँ ग्रेट वाल जस्तो छ होइन, बवाल छ ठाउँ चाहिँ, एकदम सफा पनि छ। केटाहरू चाहिँ यहाँ भिडियो सिडियो हान्दैछ होइन, ठाउँ बवाल लाग्यो ल। यहाँसम्म आउँदा चाहिँ एकदम राम्रो छ कि ठाउँ चाहिँ। अब अझै माथि जानुपर्ने हुन्छ हामी चाहिँ। आइफोन बाबा, आइफोन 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 बाबा आइफोन।
सन्जय बस के छ
उसले पनि भ्लगिङ सिक्दै हो नि त, यस्तो यस्तो गरेर है अलि भएन क्या, पछाडिबाट गर न,
के अलि हल्की सिक्दैछु भर्खर।
अगाडिबाट गर न।
उसले अगाडिबाटै गरे। ल हाम्रो नयाँ भ्लगर जन्मिँदैछ अब, राजन सर आजबाट नयाँ भ्लगर है उसको। उसले पनि च्यानल खोल्दैछ, च्यानल खोल्यो भने म टक्क लगाएर लिङ्क राखिदिन्छु, सब्सक्राइब हानिदिनु पर्छ है उसको च्यानललाई।
मेरो च्यानल पनि चाँडै आउँदैछ।
हो नयाँ भ्लगर है, नयाँ भ्लगर। आयुष ठाउँ कस्तो लाग्यो तिमीलाई?
हजुर, ठाउँ मेन स्टेसनमा चाहिँ पुगेको छैन।
स्टेसन होइन क्या, स्टेसन होइन त गाडीको स्टेसन हुन्छ यार।
स्टेसन मान्छे डेस्टिनेसन ल म पुगेको छैन।
डेस्टिनेसन, यसो डेस्टिनेसन भन न।
लगभग अब हामी चाहिँ पुग्न लागिसक्यौँ होइन।
सुरु भयो भर्खरै, कहाँ पुग्छ अहिले?
सुरु भयो भर्खर। ए फेरि खान्छु है त्यसो भए त।
उहाँ पुग्ने त सधैँले खाएर सघाउँछ जस्तो लाग्छ मलाई।
जो अरू कोही कसैले बोक्दैन भने म खाएर सकिदिन्छु।
गाह्रो कतिको भइरहेको त?
गाह्रो त त्यस्तो छैन।
छैन है, आरामले हिँड्दा अहिलेसम्म त।
गर्मी चाहिँ अलिकति गर्मी छ, पसिना ससिना आयो।
उसलाई भिडियो मात्रै चाहिन्छ कि उसलाई?
के म्याटिक साथी?
सिनेम्याटिक है,
सिनेमेटिक
सिनेम्याटिक या या।
राम्रो म चाहिँ यहाँ चाहिँ हाम्रो यो सञ्जय होइन ब्लगर यो
दामी देखिरहेको छ यार। यहाँ फोटो खिच्नु पर्दो रहेछ।
फोटो खिच्दैछन् है त। ल यहाँ हेर्न सक्नुहुन्छ होइन भ्यूहरू यस्तो दामी छ।
एकजना क्युट फ्यामिली हुनुहुन्छ।
खिचिदिइरहेछ केटाहरू पुरा पोज हेर न क्यामेरासँगको होइन, पोज भन्नु होइन, ट्याटु ग्याङ
ल धन्यवाद, धन्यवाद दाइ, धन्यवाद। ल ल छोटो सोटो हानेर हामी चाहिँ अब अगाडि बढ्दैछौँ होइन। त्यस्तो गाह्रो फिल चाहिँ भएको छैन है हामीलाई, फेरि बस्दै बस्दै आइरहेछौँ हामी, त्यस्तो गाह्रो फिलै भएको छैन।
चल चल चाल चाल चुरोटै फालिदिन्छ उसले।
ल छैन नि, सबभन्दा गाह्रो हुने चाहिँ राजनलाई, उसलाई नै गाह्रो भएन चाहिँ हामीलाई त गाह्रो हुने कुरै भएन होइन।
छैन गाह्रो फिल भएको छैन। अब नहेर्ने कि
आउँदा आउँदै बाटोमा यस्तो बवाल भ्यू देखिरहेको छ नि तलतिर, काठमाडौँ पुरै बवाल देखिन्छ होइन, दामी देखिरहेको छ। ल ल हामी चाहिँ जस्ट रमाइलो गर्दै गर्दै माथितिर गइरहेछौँ होइन, रमाइलो भइरहेछ सबैजनालाई।
ल अब उयो डाँडा
ल अब यहाँनिर आइसकेपछि चाहिँ तपाईँहरू यता माथि जाने बाटो पनि छ, माथि चाहिँ नजाने, यहाँबाट यता तलतिर जानुपर्ने हुन्छ होइन। तपाईँहरू चाहिँ यो ठाउँमा आइसकेपछि चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर यो एरो पनि राखिदिएछ होइन, चम्पादेवी मार्ग भनेर यतातिर राख्दैछ। तपाईँहरू यता यता जानुपर्ने हुन्छ। ल तपाईँहरू त्यहाँ अलिकति अगाडिबाट त्यो एरो देखाबाट अलिकति अगाडि आइसकेपछि चाहिँ हल्का यो सम्म बाटोहरू आउँछ होइन। त्यसपछि ओह्रालो छ, ओह्रालो पछि तपाईँहरू सिधा माथि चढेर उहाँ माथि टपमा पुग्नुपर्ने हुन्छ होइन। हामी जाँदैछौँ बिस्तारै, त्यस्तो गाह्रो फिलै भएको छैन कि अहिलेसम्म चाहिँ हामीलाई।
भिडियो हो।
यदि के तपाईँहरू आउनुभयो भने चाहिँ होइन हिँड्नको लागि सजिलो होस् भनेर यस्तो यो सिँढीहरू पनि बनाइदिएछ।
16लाई 11 भनिदिन्छ यार होइन ब्रो, क्यामेरा यता देखाउ।
खै एउटामा ल
16लाई 11 भनिदिन्छ यार राजन, कस्तो क्या यी 16 होइन त यो फुटे भर्खर अघि फुटाइदिए,
खै 16 देऊ त एकचोटि, खै देऊ न एकचोटि। ल यहाँ हाम्रो भ्युवरहरूले कमेन्ट गरिहाल्छ नि, ल यो 16 हो कि कुन हो ल भन्नु पऱ्यो। ल तपाईँहरूले राजन र आयुषको चाहिँ एकदम विवाद भयो होइन, 16 र 11 भनेर कुन चाहिँ हो ल कमेन्ट गर्नु पऱ्यो, ठिक छ नि।
अघि भर्खर फुटाइदिए। अनि
आउनलाई चाहिँ बाटो चाहिँ एकदम ठिकै छ होइन, त्यस्तो गाह्रो पनि छैन। तलबाट हामी कति बेर हिँड्यौँ, 1 घन्टा जति हिँड्यौँ, हामी आधा बाटोमा आइसक्यौँ होइन। अब यहाँबाट हामी उता माथितिर पुग्नुपर्छ। मैले अहिले राजन होइन यहाँ खिचेको क्लिपहरू उनीहरूले देखाइदियो भने त्यो भ्लगै हेर्दैन कि यिनीहरूले।
आइसक्यो, म त युट्युब अफिसमा हेरिदिरहेको
होइन, मैले सबै हेर्तिर आउँछु।
हेर्छौ
मैले मेरो सब्सक्राइब हेर न, समित हेर भने तिनवटा कम्प्युटरबाट तिनवटा आइडीबाट मैले सब्सक्राइब हानेको छु, फेरि अनसब्सक्राइब हानिदिन्छु नि फेरि।
होइन होला, होइन होला। जब तिनवटाले के हुन्छ, हान्देऊ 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 है छ त।
ए अनै छ क्या हो,
मलाई हेप्छ यार, अनसब्सक्राइब हानिदिन्छु भन्छ यार केटाहरू, के हुन्छ जब तिनवटा सब्सक्राइबर होइन।
कहाँ हान्नु ब्रोलाई कहाँ
तर मेरो भ्लगमा चाहिँ त्यस्तो कहिले नि हुँदैन कि मैले बाटो जे हो जस्तो छ त्यस्तै देखाएर बनाइरहेको हुन्छु होइन। बाटो कस्तो छ, कति गाह्रो हुन्छ सबै चाहिँ पुरा देखाएरै बनाइरहेको हुन्छ।
त्यही भएर त भ्युज आउँदैन तिमीहरू बोल्छौ भने।
मैले चाहिँ फेरि त्यस्तो गर्दिनँ मैले चाहिँ,
अनि हाम्रो देशका नेताहरू पनि त्यही हो, यो गर्छु र त्यो गर्छु भन्छ। भ्लगर र नेता एउटै एउटै हो क्या,
होइन होला, होइन होला, झुटो बोले होला।
सबै झुटो बोल्ने हो।
ल हाम्रो राजन सरलाई चाहिँ कस्तो लागिरह बाटो, कस्तो लागिरह होइन?
ठाउँ एकदम राम्रो छ, सबैजना आउनु भिजिट गरिदिनु होला। हाम्रो सञ्जय साथीको युट्युब च्यानललाई सब्सक्राइब गरेर आउनु होला। यहाँ हजुरलाई आउँदाखेरि 10% डिस्काउन्ट मिल्नेछ।
राजनलाई अलिकति ठाउँको बारेमा यसो डिस्क्राइब गर भनेको लास्टमा त भएको नभएको डिस्क्राइब हानेर म 10% डिस्काउन्ट हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर छोडिदियो। अब यस्ता त छन् साथीहरू, सपोर्टै छैन कि साथीहरूबाट मलाई।
छैन
साथीहरू अब जे जति सजिलो भयो भयो, अब मेन गाह्रो ठाउँ त अब आयो नि त।
हो र,
अनि त्यही त हो नि, अब तेर्सो सकिहाल्यो,
के उकालो चढ्यो त अहिले त।
अब उकालो सुरु भयो नि त।
लास्टमा भाग
उकालोको अनुभव चाहिँ बल्ल हुँदैछ है हामीलाई, भर भर फिल हुँदैछ उकालोको, सुरु भयो भर्खरै।
चम्चा छ त यसमा? के यसलाई के भन्छन् भन, अनि मात्र दिन्छु। के भन्न यो पहिला।
अब हामीलाई यहाँबाट 45 मिनट जति लाग्छ अरे होइन, उता गएर आउने मान्छेले सोध्ने हामीले। ऊ माथि पुग्नुपर्ने हो यहाँबाट, देखेकै छैन यार, खाएपछि मिलिहाल्छ नि। ऐसेले हो र यो होइन,
कालो।
हाम्रोतिर त अर्कै हुन्थ्यो यार। अघिसम्म त गाह्रो केही फिल भएकै थिएन है। राजन, ओइ राजन ए बोल न बोल, म बोल्न सक्दिनँ भन्ने स्थितिमा पुगिसक्यो राजन चाहिँ। अघिसम्म त केही गाह्रो फिलै भएको थिएन, अब चाहिँ मेन उकालो सुरु भयो। राजन ओइ राजन, चोर लाग्छ ओइ, फेरि 14 प्रो म्याक्स चोरेर जाला यार फेरि आऊ। ल तपाईँहरू चाहिँ चम्पादेवी हाइकिङ आउँदै हुनुहुन्छ भने खानेकुराहरू चाहिँ जे होस् घरबाट अथवा होइन तलतिरैबाट ल्याउँदा राम्रो, माथितिर पुगिसकेपछि चाहिँ पाइँदैन। हामी चाहिँ तल त्यो हात्तीवन रिसोर्टबाट लगभग 1.5 घन्टा हिँड्यौँ होइन, आधी बाटोमा आइपुग्यौँ अहिले। हामी एकदमै रेस्ट गर्दै आइरहेको छौँ। हामी चाहिँ मजाले आयो चाहिँ 1 घन्टा 1.5 घन्टा माथि नै पुगिन्थ्यो। रेस्ट गर्दै फोटो खिच्दै भिडियो गर्दै आइरहेको छौँ। ल हेर्नु, हिँड्न नसक्ने मान्छेले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि होइन, म देखाउँदैछु त्यो तपाईँहरूलाई।
मलाई पनि देखाइदियो
यी हालत यस्तो हुन्छ हिँड्न नसक्ने मान्छेको चाहिँ। हाइकिङ आएको अरे, के गरे भाइ राजन? ओ राजन बिहोस भयो?
छैन, फुटे
ए बिहोस भएको रहेछ धन्न, म त बिहोस भयो कि भनेको धन्न।
यसले त हात दिइरह मलाई।
मेरो त सातै कहानी बिहोस हो भनेर केटो त। के गर्नु नहेर्दा दोस्तहरू, मेरो च्यानलले कुनै दिन अगाडि बढ्न सक्छ होइन। हेर्ने दोस्तहरू यिनीहरू नै हो, यिनीहरूको अगाडि मलाई च्यानल ऊ माथि पुऱ्याउँछ फेरि।
यहाँ कलङ्कीबाट यहाँसम्म बढेर यहाँबाट चम्पादेवी आइसक्यो, अगाडि
के भने भाइ, के बोले? जे होस् त्यस्तो गाह्रो हुने ठाउँ चाहिँ होइन है, ठिकै छ ठाउँ। हाइकिङ गर्न नि बेस्ट होइन, गाह्रो पनि नहुने, बस्दै बस्दै आउने आनन्दले। ओ my God, यहाँको भ्यू त बाफ रे बाफ, यस्तो दामी देखाएको छ, यस्तो दामी देखाएको छ होइन।
जोस् मजा आइरह्यो नि होइन आयुष हाइकिङ गर्नलाई? आयुष हो आयुष, हाइकिङ गर्न मजा आइरह्यो नि। म त यार धेरै पछि हिँडेँ होला यार यसरी। पहिला पहिला त बाइक हुँदैन थियो, यसै गरी हिँडेर जानु पर्थ्यो होइन गाउँ जाँदा पनि। अहिले त अब बाइक हुन्छ अनि जाँदा चाहिँ बाइकमा हिँड्यो, नहिँडेको पनि धेरै भइसक्यो। ल ठाउँ चाहिँ बेस्ट लाग्यो है मलाई चाहिँ, हाइकिङ गर्नलाई एकदम बेस्ट ठाउँ लाग्यो। जस जामाचो पनि गइयो, आमायाङ्ग्री पनि गइयो, चम्पादेवी पनि आयो, तिनवटै ठाउँ चाहिँ मलाई एकदम बबाल लाग्यो। यो ठाउँ पनि एकदम राम्रो रहेछ। ल अब चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसन नजिक पुगिसकेको छौँ होइन। अब माथि गइसकेपछि के छ भन्ने लागिरह होला तपाईँहरूलाई होइन। माथि पुगिसकेपछि चाहिँ एउटा मन्दिर छ। ल गाइस, तपाईँहरू चाहिँ काठमाडौँ नजिकै कतै हाइकिङ गर्ने सोचिरहनु भएको छ भने चम्पादेवी चाहिँ बेस्ट ठाउँ छ होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। काठमाडौँबाट चाहिँ एकदमै नजिकै छ क्या, तपाईँहरू चाहिँ बल्खु आउनु पऱ्यो, बल्खुबाट तपाईँहरू उता चोबार आउनु पऱ्यो, चोबारबाट तौदा हुँदै त्यसपछि फर्पिङ जाने, फर्पिङ नगरपालिका आउनु पऱ्यो। तपाईँहरू चाहिँ फर्पिङ नगरपालिका छिरिसकेपछि चाहिँ हात्तीवन रिसोर्ट भन्ने ठाउँमा आउनुपर्छ। हात्तीवन रिसोर्टसम्म आइसकेपछि चाहिँ तपाईँहरूले त्यहीँ बाइक राखेर अनि हाइकिङ गर्दै आउनुपर्ने हुन्छ। अथवा अब तपाईँहरूले बाइक ल्याउँछु, बाइक माथिसम्म लान्छु भन्नुभयो भने एउटा बाइकको 100-100 रुपियाँ तिरेर माथि बाइक पनि ल्याउनु पाउँछ। ल अब आज चाहिँ हाम्रो भ्लग यति नै हुने भयो। हामी फर्किसकेका छौँ। जे होस् ठाउँ एकदमै बवाल लाग्यो, माथि घुमियो गयो, हाइकिङ हानियो, धेरै पछि हाइकिङ हानेको धेरै गाह्रो हुन्छ सोचेको थिएँ, तर त्यस्तो गाह्रो चाहिँ भएन होइन। बाटो इजी नै छ, जान सजिलो पनि छ बाटो, अन्त जस्तो धेरै हिँड्नुपर्ने पनि छैन। हामी यहाँबाट त्यस्तै अब 12 बजे हिँडेको थियौँ होला, 2 बजे माथि पुगिसकेका थियौँ। अनि 2 बजे माथि पुगेर हामी एकछिन बसेर अनि खाजासाजा खाएर त्यसपछि हामी फर्क्यौँ। जे होस् तपाईँहरू यहाँ तलबाट हात्तीवन रिसोर्टबाट हिँडेर गयो भने पनि 2 घन्टामा आरामले माथि पुग्न सकिन्छ। अनि तपाईँहरूले चाहिँ यहाँ हात्तीवन रिसोर्टमा आइसकेपछि चाहिँ अलिकति माथि एउटा गेट छ क्या, छिर्न मिल्ने गेट, माथितिर जाने गेट, त्यहाँ पुगेर तपाईँहरूले बाइक लान्छु भने पनि, बाइक स्कुटर जे लान्छु भने पनि 100 रुपियाँतिर लान मिल्ने रहेछ। हामीले चाहिँ लगेनौँ, किनभने 2 घन्टा मात्रै हिँड्ने हुन्छ भन्नुभयो त्यहाँको मान्छेले। अनि त्यसपछि हामी चाहिँ हिँड्दै गयौँ। पानी पो आयो त यार, पानी पो सुरु भयो त है। ल जे होस् हामी वहाँबाट हिँडेपछि हामी माथि पुगेर फर्किन्जेलसम्म चाहिँ पानी परेन, अहिले चाहिँ पानी पर्न थाल्यो। अब हाम्रो डेस्टिनेसनमा पुगेर हामी फर्की पनि सक्यौँ। अब आजको लागि हाम्रो भ्लग यति नै हुन्छ। अब नेक्स्ट भ्लगमा भेटौँला। अब नेक्स्ट भ्लग चाहिँ मेरो कहाँको हुन्छ अहिलेसम्म फिक्स भएको छैन होइन, अब अर्को शनिबार मात्रै फिक्स हुन्छ मेरो, शुक्रबारतिर। त्यति बेलासम्मको लागि ल बाई बाई। मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब नेक्स्ट भ्लगतिरै भेटौँला, ल बाई बाई।